दर्शक महानुभावहरू, आज म मोरङको उर्लाबारी स्थित आइतबारेमा रहेको के.डि. मूर्तिकलामा आएको छु। यहाँहरूलाई विभिन्न प्रकारका सुन्दर तथा आकर्षक मूर्तिहरू देखाइरहेको छु। यहाँहरूलाई यदि कुनै पनि प्रकारको मूर्ति चाहिएमा यहाँहरूको अर्डर बमोजिम यहाँ अर्डर दिन सक्नुहुनेछ। यहाँहरूलाई चाहिए अनुसारको मूर्ति यहाँ बनाउन सक्नुहुनेछ।
साइडमा यो चिप्लो निस्केको छ नि।
हजुर।
तर सानो।
बिग्रिन्छ नि, बिग्रेर पानी आउँदैन माथि। अनि बिग्रेर माथि पानी आएन भने के गर्नु?
भाइ यता आऊ, भाइ यता आऊ।
भाइ यता आइज न।
अहिले एकछिनमा हेर्नु, यता आऊ, यता आऊ।
खिच्नु न फोटो कति दिनु।
महानुभावहरू, यहाँहरूले देखिसक्नु भएको छ विभिन्न प्रकारका निकै आकर्षक शैलीका सुन्दर मूर्तिहरू। त्यही सुन्दर र आकर्षक मूर्तिहरू सिर्जना गर्नुहुने सर्जक नेपालकै बहुचर्चित मूर्तिकारहरूमध्येका एक के.डि. देवानसँग हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मूर्तिकला र मूर्तिकला व्यवसायका विभिन्न विषयवस्तुका साथै उहाँले भोग्नुभएका व्यक्तिगत विभिन्न अनुभवहरूबारे कुराकानी यहाँहरूमाझ गर्न गइरहेका छौँ।
यहाँलाई स्वागत छ बिर्तामोड अनलाइन टिभीमा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
है।
तपाईँ यो मूर्तिकला चाहिँ कति भयो तपाईँले यो सुरु गर्नुभएको?
अहिले चाहिँ म मोरङमा छु होइन। झापामा चाहिँ भयो 15-20 वर्ष जति भइसक्यो स्टार्ट गरेको चाहिँ, मूर्ति काम गरेको चाहिँ होइन। अहिले अब व्यावसायिक रूपले अहिले यहाँनिर झापा हुँदै मोरङ, अहिले झापामा पनि छ होइन। अनि मोरङमा चाहिँ लगभग लगभग 3-4 वर्ष भयो, 4 वर्ष जति भइसक्यो।
तपाईँलाई यो मूर्ति कलाप्रति चाहिँ कहाँबाट तपाईँलाई चाहिँ यसको चाहिँ प्रेरणा मिल्यो, यो मूर्तिकला चाहिँ म चाहिँ गर्छु, यो चाहिँ सानै बच्चैदेखि हो कि पछि ठुलो भएर चाहिँ?
यो मूर्तिकला भनेको अब जे होस् गाउँठाउँमा अब एउटा रहर पनि हो सानैदेखि होइन। अनि त्यसमा पनि अब यो मूर्तिकला चाहिँ कस्तो भने सानोमा बनाउँदै जाँदाखेरि अब देवी देवताको मूर्तिहरू बनाउँदाखेरि दुई चार पैसा आएको कारणले गर्दाखेरि एउटा ऊर्जा हुन्छ नि, दुई पैसा आफूसँग आफूलाई हुन्छ भने किन नगर्ने भन्ने एउटा ऊर्जा पनि मिल्यो होइन। अनि अब त्यही हो, अब दुई चार पैसा कमाउने अब सोचले गर्दा गर्दै यत्तिकै काम गर्ने पनि मोड चल्यो र सिकियो।
अहिले यो मूर्ति व्यवसाय यो कलाको चाहिँ यसको चाहिँ तपाईँको भविष्य के कस्तो छ? अहिले चाहिँ यसको मार्केटिङ के कस्तो छ?
पहिलेको र अहिलेको तुलनामा हेर्दाखेरि पहिलेको भन्दा अहिले धेरै राम्रो स्कोप छ। अनि अब अझै पनि केही वर्ष राम्रै हुन्छ कि भन्ने सोचेको छु। किन भन्दाखेरि अहिले अब विभिन्न ठाउँमा अब यो प्रदेश सरकार भइकन अब टोल अब छरछिमेकहरू सबै जे होस् सजाउने एउटा
कलालाई सम्मान।
जे होस् सजाउने एउटा सबैको सोच विचार भएको छ होइन। अब अलिकति मान्छेको स्ट्यान्डर्ड अलिकति हाई भएर पनि होला, अलिकति सजावटमा अलिकति ध्यान दिन थालेको छन्। त्यही भएर पनि मूर्तिहरू जे होस् सजावटको कारणले गर्दाखेरि अलिक चल्ने गरेको छ पहिलेको तुलनामा।
तपाईँले यो व्यवसाय गरेर कतिको सन्तुष्टि प्राप्त गर्नुभएको छ?
अब सन्तुष्टि त भइ नै हालिन्छ, अब काम गरे पछाडि अब आफ्नो काम हेरेर होइन, अब त्यत्तिकै आनन्द त भइहाल्छ। तर अर्को पाटो चाहिँ के छ भन्दा यहाँदेखि जस मूर्तिकलाबाट बाँच्न सकिन्छ अनि दुई चार पैसा आउँछ, अब त्यही हो, सन्तुष्टि त भइ नै हाल्छ।
तपाईँ चाहिँ मूर्ति पनि विभिन्न प्रकारको हुन्छ। तपाईँले चाहिँ अब विशेष गरी कस्तो खालको चाहिँ मूर्ति चाहिँ तपाईँ बनाउन चाहिँ रुचि राख्नुहुन्छ?
अब मूर्तिहरू अब अहिले चल्ने मूर्तिहरू भनेको अब विशेष गरी मार्केटको आधारमा अब हिन्दू मूर्तिहरू धेरै छन् होइन। अब प्रायः मूर्तिकारहरू हिन्दू मूर्ति बनाएर नै बाँचेको हुन्छ।
विशेष गरी अनि यो जनावरहरू, यो तपाईँले मूर्ति चाहिँ विशेष गरी यो ढुङ्गाको बनाउनुहुन्छ कि अरूको पनि बनाउनुहुन्छ?
मूर्तिहरू अब बनाउँदा सबै नै बनाइन्छ, अब काठ बाँसकोदेखि लिएर होइन, सिमेन्टेड फाइबर ढुङ्गा सबैको बनाइन्छ मूर्तिहरू।
तपाईँको यहाँनिर चाहिँ मूर्तिको लागि चाहिँ अर्डर आयो भने तपाईँ चाहिँ म अर्डर गर्न चाहने महानुभावहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब मान्छेले अहिलेको उयसमा भनेको क्वालिटी हेर्ने हो होइन। अब सस्तो अनि राम्रो खोज्छ सबैले होइन। अब त्यही हो, अब यहाँ सबै किसिमको मूर्तिहरू बनिन्छ होइन। त्यस्तै अब अर्डर गर्नु परेमा तपाईँहरूलाई आवश्यक परेमा सम्झिनु होला भन्ने कुरा हो।
तपाईँलाई अहिलेको यस्तो परिस्थितिमा होइन चाहिँ के कस्तो अप्ठ्याराहरू छन् मूर्ति व्यवसायीहरूलाई, एउटा प्रतिभा तपाईँहरू कलाकारहरूलाई चाहिँ राज्यले के गरिदियोस् भन्ने चाहिँ चाहनुहुन्छ?
अब पहिलेको तुलनामा अहिले राज्यको तर्फबाट जे होस् धेरै अब नभए पनि केही कुराहरू चाहिँ हेरेको जस्तो महसुस भइरहेको छ। किन भन्दाखेरि अहिले विभिन्न ठाउँ अब जे होस् गाउँठाउँमा सबैतिर लगभग लगभग एउटा उनीहरूको मिसन भिजन चाहिँ के भन्दाखेरि अब सिम्पोजियम गर्ने एउटा भिजन भनेको त्यो त्यस केही सिकोस् होइन, गाउँठाउँको मान्छेहरूले हेरोस् देखोस्, देखेर पनि केही गरोस् भन्ने एउटा त्यो भिजनले त्यो सोचले पनि होला। अहिले पहिलेको तुलनामा अहिले राम्रै छ। अब एडभर्टाइजिङ भइरहेको छ, ठाउँ ठाउँमा सिम्पोजियम गरिरहेको छ। अब मूर्तिकला सम्बन्धी अब पहिलेको तुलनामा अहिले राम्रै अब सिक्ने अनि सिकाउने कुराहरू पनि अब भइरहेको छ। त्यसको लागि बजेटिङ पनि छुटिरहेको हुन्छ होइन। ठिकै लाग्छ, पहिलेको तुलनामा अहिले राम्रै छ।
कुनै पनि पार्कमा चाहिँ एउटा सुन्दर मूर्ति चाहिँ ठडियो भने त्यो मूर्तिको तारिफ हुन्छ होइन, त्यो पार्कको तारिफ हुन्छ, तर त्यो मूर्ति कसले बनाएको भन्ने चाहिँ अनभिज्ञ हुन्छ। यो कुरामा चाहिँ तपाईँलाई के जस्तो लाग्छ? तपाईँलाई कता कता यस सम्बन्धी चाहिँ के खड्केको जस्तो लाग्छ?
अब मान्छेले गएर बुझ्दैनन् होइन, अब मान्छेले झट्टै हेर्छ, आहा मूर्ति राम्रो छ भन्छ, तर अब त्यो एका दुई एक इन्ट्रेस्टेड मान्छेहरूले मात्रै हो कसले बनाएको के हो कसरी भनेर बुझ्ने भनेको नभए प्रायः यस्तै नै हो। अब कलाकारहरूलाई हत्तापत्ता चिन्दैनन् पनि होइन, मूर्तिकारहरूलाई चिन्दैन कसले बनाएको भनेर, त्यो एउटा उयो चाहिँ त्यही हो। अब हत्तापत्ता अब नचिन्नेको कारण चाहिँ चासो नभएर पनि होला सायद।
त्यसप्रति चाहिँ तपाईँलाई दुःख लाग्दैन?
अब दुःख त के दुःख, र पनि अब जे होस् चिनिदिए हुन्थ्यो। अब आफूले बनाएको मूर्तिहरू अब जे होस् फलानाले बनाएको भनेर नामसहित लेखेर त्यसरी राखिदिँदाखेरि त हुन्छ, तर पनि अब मान्छेले पढ्न पनि अल्छे मान्छन्, त्यही भएर अब त्यस्तो के गुनासो छैन, हुँदैन।
यो मूर्तिकलाबाट चाहिँ तपाईँले एउटा मूर्ति चाहिँ लगभग सामान्य मूर्तिको चाहिँ के कस्तो रेट भाउ दर हुन्छ र एकदम चाहिँ तपाईँले सबैभन्दा सस्तोमा कतिमा दिनुभएको छ र सबसे महँगो चाहिँ अहिलेसम्म कतिमा चाहिँ तपाईँले सेल गर्नुभएको छ मूर्ति?
अब स्पेसली ढुङ्गाको अलिक महँगो हुन्छ, अनि अब फाइबरको सिमेन्टको क्रमशः अलिक कम कम हुँदै आउँछ। तर अब अहिले चलन चल्ती अनुसार अहिलेको रेट भाउ अहिलेको अब यो अनुसार चाहिँ अब सामान्य अब 5,000देखि होइन, सानोमा सानो 5,000 6 इन्च 7 इन्चको 5,000देखि लिएर अब जे होस् 15-20 लाखसम्मको पनि मूर्तिहरू बनाइएको छ।
तपाईँ एक्लै हुनुहुन्छ कि यहाँनिर तपाईँको अरू सहयोगीहरू पनि हुनुहुन्छ?
4-5जना भाइहरू हुनुहुन्छ होइन, उहाँहरूले सिक्दै पनि हुनुहुन्छ, काम पनि गर्दै हुनुहुन्छ। जे होस् 4-5जना भाइहरू छन् अहिले काम गर्ने।
तपाईँले यो मूर्तिकला कहीँ गएर सिक्नुभयो कि तपाईँले आफै आफै यो चाहिँ प्रयोग गर्दै जाँदा सानोदेखि बनाउँदै जाँदा आफै सिक्नुभयो?
जे होस् काम गर्दै जाँदा अब आफै आफै सिकेको भनौँ न, त्यस्तो अब कतै गएर त्यस्तो औपचारिक शिक्षा चाहिँ लिएको छैन।
औपचारिक तपाईँको त्यो कला चाहिँ तपाईँ सिक्नु भएको चाहिँ छैन?
छैन छैन।
तपाईँले मूर्ति तपाईँ एउटा ढुङ्गा खोपिराख्दाखेरि होइन तपाईँलाई चाहिँ कतिको आनन्द महसुस हुन्छ, कतिको रमाउनुहुन्छ मूर्ति? त्यो तपाईँ त्यो यत्रो ढुङ्गा हुन्छ, त्यो चाम्रो ढुङ्गा हुन्छ होइन, त्यसमा तपाईँ लागिरहनु भएको हुन्छ। तपाईँले यो कस्तो भित्रबाट आनन्द हुन्छ कि कस्तो हुन्छ त्यो तपाईँ बनाइराख्दाखेरि?
अब काम गर्दाखेरि अब एउटा के भन्दा ध्यान दिएर काम गर्नुपर्ने हुन्छ होइन। अब त्यो ध्यान दिएर काम गर्ने क्रममा मजा नै आउँछ भनौँ न आफूले गरेको कामहरू। अब सुरुमा काम गर्न अप्ठ्यारो भए पनि अब आफूले के बनाइन्छ त्यो आकृति निस्किँदै जाँदाखेरि अलिक आनन्द महसुस हुन्छ।
एउटा चाहिँ तपाईँको निर्जीव ढुङ्गामा चाहिँ तपाईँको मनभित्र रहेको चाहिँ सजीव कुराहरू चाहिँ सजाउन पाउँदाखेरि चाहिँ तपाईँ एकदम खुसी नै हुनुहुन्छ।
हजुर हजुर, खुसी नै लाग्छ, किन भन्दा आफ्नो आफ्नो सिर्जना हो होइन। अब कुनै पनि सिर्जना गर्नु त्यो नै खुसीको कुरा हो।
यस्तो यो मूर्ति पहिले पहिले त यो कम्पिटिसनहरू हुन्थ्यो अरे, अहिले चाहिँ त्यो मूर्तिकला कम्पिटिसनहरूमा चाहिँ तपाईँले पार्टिसिपेन्ट हुनुभएको छ कि छैन, या हुन्छ कि हुँदैन अहिले चाहिँ?
कम्पिटिसनै भनेर चाहिँ त्यस्तो हुँदैन अहिले होइन। अहिले चाहिँ सेम्पोजियमहरू हुन्छ होइन, अनि त्यहाँ चाहिँ सिक्ने सिकाउने अब त्यस्तै हो। अब एउटा मूर्ति भनेको यो हो, मूर्तिकला भनेको यस्तो भनेर गाउँठाउँसम्म पुऱ्याउने एउटा माध्यम चाहिँ सेम्पोजियम छ होइन। त्यसमा चाहिँ सहभागी भएर अब जे होस् नेपालको विभिन्न ठाउँमा गएको छु, नेसनल इन्टरनेसनल सेम्पोजियम।
त्यस्तो अवार्डहरू जित्नु भएको छ?
त्यस्तो अवार्ड भन्दा पनि त्यसरी फर्स्ट सेकेन्ड थर्ड भनेर छुट्याइँदैन होइन। अब प्रमाणपत्र त्यस्तै हो दिने भनेको।
कहाँ कहाँसम्म चाहिँ विदेश चाहिँ कहाँ कहाँसम्म चाहिँ जानुभएको छ?
विदेश अब यो यसकै मूर्तिकै उयोले चाहिँ म इन्डिया होइन, इन्डियाको राजस्थानतिर, अनि त्यस्तो अरू नेपालमै पनि नेसनल इन्टरनेसनल प्रोग्रामहरू भइरहेको हुन्छ, सेम्पोजियमहरू भइरहेको हुन्छ, त्यसमा सहभागी हुन्छु।
नेपालीहरूले बनाउने मूर्तिकला शैली र विदेशीहरूमा के फरक भेट्नुभयो तपाईँले?
अब अहिले भनेको पहिले फरक थियो होला, अहिले अब इन्टरनेटको कारणले गर्दाखेरि अब विदेशीले चलाउने सामानहरू अहिले नेपालमा उपलब्ध छ, एभाइलेबल छ। त्यही भएर पनि अब शैली तरिका आफ्नो भए पनि तर काम गर्ने शैलीहरू भनेको लगभग लगभग एउटै हो।
बिर्तामोड अनलाइन हेर्नुहुने तमाम दर्शक महानुभावहरूलाई चाहिँ तपाईँ के.डि. याक्खा या मूर्तिकला मूर्तिकारको तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
मेन त अब यो व्यावसायिक रूपले मैले अब मूर्तिकला खोलेँ होइन। अब हिजो अस्तिसम्म अब ललित कलासँग एउटा टिम भएर अब नेपालको विभिन्न ठाउँमा सेम्पोजियम गर्दै हिँडेँ एउटा नेसनल टिममा होइन। अनि त्यसमा अब सिक्ने सिकाउने, अब मूर्तिकलाको बारेमा हामीले यस्तो मूर्तिकला भनेर चिनाउने कामहरू पनि गऱ्यौँ। तर अहिले आएर अब त्यो मात्रै नभएर अब एउटा व्यावसायिक ढङ्गले अलि मजाले गरौँ न भन्ने र अहिले एउटा जे होस् गाउँठाउँमा भन्दा पनि अब झापाको चारपानेमा त्यहाँनिर मेरो मूर्तिकला छ होइन। अनि तपाईँहरूलाई जे होस् झापाको जो कोही हुनुहुन्छ मूर्तिकला मूर्तिहरू अब चाहिएमा तपाईँहरूले अब चारपानीमा आएर कन्ट्याक्ट गर्नु सक्नुहुन्छ।
यहाँको व्यस्त समय हामीलाई दिनुभयो, यहाँको चाहिँ अझै प्रगति होस् भन्दै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, अनलाइन टिभीलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि अब हाम्रो कुराहरू अब जे होस् सबै सामु पुऱ्याइदिनु नै त्यो नै ठुलो कुरा हो, त्यो नै एडभर्टाइजिङ हो मेरो लागि होइन। एउटा व्यावसायिक पोलिसी पनि हो होइन, खुसी लाग्छ।